नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। दर्शकवृन्द, संविधान सभाबाट संविधान जारी भएपछि सम्पन्न तीन तहको चुनावपछि मुलुक पूर्ण सङ्घीय गणतान्त्रिक अभ्यासमा गएको छ। स्थानीय तहमा जनप्रतिनिधि चुनिएका छन्, प्रदेश प्रदेशमा सरकार बनेको छ र केन्द्र अर्थात् सङ्घमा पनि दुवै सदनले पूर्णता पाएपछि राष्ट्रपति चुनिएको छ। संवैधानिक व्यवस्था अनुसार उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्ष समेत चुनिसकेका छन्। नयाँ जनादेश अनुसार निर्वाचित सङ्घीय संसदको पहिलो अधिवेशन चलिरहँदा सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्या भण्डारीबाट पहिलो सम्बोधन भएको छ। यसअघि संविधान सभाको दोस्रो चुनावपछि नयाँ परिस्थितिमा पहिलो पटक राष्ट्रपति निर्वाचित भण्डारीको यो दोस्रो कार्यकालमा संसदमा भएको पहिलो सम्बोधन हो।
संघीय संसदको दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्नुभएको छ। 2063 सालको राजनीतिक परिवर्तनपछि मुलुकमा गणतान्त्रिक शासन प्रणालीसँगै भण्डारी तेस्रो राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि यो पहिलो औपचारिक सम्बोधन हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछिको पहिलो संघीय संसदमा पहिलो सम्बोधनका लागि राष्ट्रपति भण्डारी विशेष सुरक्षा र विशेष सवारीमा संघीय संसद भवन पुग्दा करिब 2 घण्टा काठमाडौँ उपत्यकाको सवारी आवागमन अस्तव्यस्त बन्यो। बेलुकी 4 बजे सम्बोधनको कार्यक्रम राखिएपछि कार्यालय समयमा ओहोर दोहोर गर्ने लाखौं सर्वसाधारण तथा विद्यार्थी घण्टौंसम्म सडकमा अलपत्र परे। राष्ट्रपति लगायत विशिष्ट पाहुनाको सवारीका लागि भन्दै बिहिबार बिहानैदेखि उपत्यकाका मूल सडकमा सुरक्षा निगरानी तथा सफाई विशेष अभियान चलाइएको थियो। मूल सडक हुँदै नयाँ बानेश्वरसम्म चलाइएको राष्ट्रपति तथा उपराष्ट्रपतिको विशेष सवारीले उपत्यकाका मूल सडकमा सवारी व्यवस्थापनमा घण्टौंसम्म समस्या सिर्जना गर्यो। सर्वसाधारणले यो अभ्यासलाई तत्कालीन राजा महाराजाको जस्तै राजसी ठाँट भनेर टिप्पणी गरेका छन्।
होइन, मलाई मेरो विचारमा त्यस्तो ठिक जस्तो लाग्दैन, किनभने हामीले अब यताउतिका राष्ट्रका पनि यसो हेर्दाखेरि जस्तो क्यानाडाको प्रधानमन्त्रीहरू हिँड्दाखेरि कुनै सुरक्षा बेगर सामान्य जनताहरू सरह हिँडेको देखिन्छ भने अब हाम्रो अब आफ्नै यहीँकै जनताले चुनेका प्रतिनिधिहरू आउने कुरा हो यो।
होइन, हामी जनताहरूले लास्टै दुःख पाएको छ। हेर्नुहोस्, हामी काम गरेर खाने मान्छेले तपाईँको धेरै दुःख कष्ट पाएको छ। तपाईँको गरिब मर्ने हो नि, धनी त बाँचे बाँचे हो नि।
नेपालका उच्च पदस्थ जो भिआइपी नेतागण राष्ट्रपतिहरू जो आउँदाखेरि बाटोमा जो खालको बलक गरेर चक्काजाम गरेर एउटा खालको सिस्टमलाई सुरक्षाको दृष्टिकोणले त ठिकै होला, तर सर्वसाधारणको दृष्टिकोणले सर्वसाधारण हिँड्ने कुरा, दौडधुप गर्ने कुरालाई केन्द्रमा राख्दाखेरि त्यति चाहिँ उपयुक्त होइन।
तत्कालीन राजा महाराजाको जस्तै सुरक्षा र सवारीमा राष्ट्रपति भण्डारीलाई संघीय संसद भवनमा लैजान शीतल निवासबाट विशेष कारगेट सहितको सवारी चलाइएको थियो भने संसद भवनमा प्रवेश गराउने क्रममा सयौं सुरक्षाकर्मीको घेरामा राखेर घोडचडी सवारीमा संसद भवनमा प्रवेश गराइएको थियो। सामान्यत कुनै पनि मुलुकमा राष्ट्राध्यक्षको सम्मान र सुरक्षाका दृष्टिले विशेष सुरक्षा सतर्कतासहित सवारी चलाउने परम्परा रहिआएको छ। तर नेपाल जस्तो सुरक्षा थ्रेट नभएको र परिवर्तित राजनीतिक व्यवस्थाप्रति पनि जनस्तरमा नकारात्मक भाव नरहेको अवस्थामा अनावश्यक तामझामसहित यसरी सामान्य नागरिकको आवागमन ठप्प बनाइनुलाई बहुसंख्यक नागरिकले पदीय तडक भडक र नवसामन्तवादी ढर्राको संज्ञा दिएका छन्।
यो जुन भिआइपीहरू सवार गर्ने कुरामा जुन दुःख दिइन्छ, एउटा मान्छे सवार हुँदाखेरि 100-150 जना त आर्मी पुलिसहरू अघि पछि लगाउने स्वाभाविक छँदैछ। त्यसै गरी 20-30 वटा गाडीहरू त्यसै गरी सवार भइरहेको छ। हुँदाहुँदै पनि जनताहरूलाई चाहिँ हजारौँ गाडीहरू चाहिँ सडकमा बन्द बनाउने र लाखौँ मान्छेहरूलाई यो दुःख दिने यो जुन छ नियम, यो नियमलाई तत्काल बन्द गर्नुपर्छ र नेपाल समग्रमा सुरक्षाको व्यवस्थापन गरेर खुलेआम हिँड्न सक्ने वातावरण बनाउनुपर्छ।
लोकतन्त्र गणतन्त्रमा आइसकेपछि यो पुरानै ढर्रामा फेरि राजतन्त्र शैलीमा सवारी जुन अहिले राष्ट्रपतिको या जुनसुकैको सवारी भए पनि जनतालाई दुःख दिने यो समय सान्दर्भिक भएन।
यो सवारी जुन जाम गराएर सवारी हुने जुन चलन छ, यो चाहिँ राजा महाराजाको पालामा चाहिँ उनीहरू अलिकति जनतासँग भिजेका हुन्नथे। उनीहरू चाहिँ जनताभन्दा अलग्गै बसेर चाहिँ आफ्नो शासन सत्ता चलाउने गर्थे। त्यो कारणले त्यति बेर केही अरू सेक्युरिटीको कुराले पनि ऊ हुन्थ्यो। अहिले जब जननिर्वाचित मान्छेहरू नै भिआइपी ठाउँमा पुगिसके पछाडि यो गर्नु आवश्यक देखिँदैन।
एकजनाले गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ धेरै जनतालाई चाहिँ असर पर्ने कारणले गर्दाखेरि यो राम्रो काम गर्ने हैन, यो नेताहरूले या मन्त्रीहरूले, राष्ट्रपति जोसुकैले राम्रो काम गर्नेलाई कसैले केही पनि गर्दैनन्।
यसअघि गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई माइतीघर मण्डलाबाट यसैगरी विशेष सुरक्षा घेरा र घोडचडीमा सवार गराइँदा जनस्तरबाट पटक पटक आलोचना भएको थियो। राष्ट्रपति कुनै पनि औपचारिक तथा अनौपचारिक कार्यक्रममा सहभागी हुन शीतल निवासबाट निस्कँदा सार्वजनिक यातायात पुरै ठप्प पार्ने परम्परा तत्काल रोक्न राष्ट्रपति यादवले त्यतिबेला अनुरोध समेत गरेका थिए। तर परम्परा रोक्नुको सट्टा पछिल्लो समयमा थप संस्थागत बन्दै गएको छ। हरेक धार्मिक तथा राजनीतिक एवं औपचारिक कार्यक्रममा राष्ट्राध्यक्षको सवारी शीतल निवासबाट बाहिर निस्किएपछि शीतल निवास फिर्ता नहुँदासम्म सडकमा सर्वसाधारणले हैरानी खेप्नुपर्ने बाध्यता अन्त्य भएको छैन, जुन बिहिबार पनि काठमाडौँका सडकमा देखिएको छ। नेपालको संविधान 2072 को धारा 95 को दफा 2 अनुसार प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार विशेष सुरक्षा, विशेष सवारी र विशेष तयारीका बीचमा राष्ट्रपति भण्डारी पुरानो बानेश्वर, सिनामंगल, तीन कुने हुँदै बानेश्वर स्थित संसद भवनमा घोडाको बग्गीमा चढेर प्रवेश गर्दा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायतले स्वागत गरेका थिए। राष्ट्रपतिको विशेष बग्गी र विशेष सवारीको विषयमा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा बिहानैदेखि भइराखेको टीका टिप्पणीपछि अन्तिम समयमा भण्डारीको सवारी शीतल निवासबाट भद्रकालीको साटो पुरानो बानेश्वर रुटतर्फ मोडिएको हो, जसका कारण महाराजगञ्ज, चाभिल, गौशाला, कोटेश्वर, बानेश्वरतर्फको सवारी आवागमन समेत घन्टौंसम्म अस्तव्यस्त बन्यो। तत्कालीन समयमा राजा ज्ञानेन्द्रले औपचारिक अनौपचारिक कार्यक्रममा निस्कँदा उपत्यकाको ट्राफिक व्यवस्थापनमा गम्भीर समस्या देखिएको जनगुनासोपछि सहरको भित्री बाटो अथवा आवश्यकता अनुसार नारायणहिटी दरबारबाट सिधै हेलिकप्टर मार्फत गन्तव्यमा जाने परम्परा समेत सुरु गरेका थिए। यसले सडकमा ओहोर दोहोर गर्ने सामान्य नागरिकको दैनिकीमा राजाको सवारीले खासै असर पार्दैनथ्यो। तर परिवर्तित सन्दर्भमा अहिले घन्टौं सडक जाम गरेर नागरिकलाई हैरानी दिने र राजकीय सवारीमा रमाउने प्रवृत्तिले सर्वसाधारणलाई वाक्क पारेको छ। राष्ट्रपतिको सवारीका कारण सडक खाली गराइँदा ससाना स्कुले केटाकेटी घन्टौं जाममा परेका छन् भने बिरामी बोकेका एम्बुलेन्सले समेत अस्पतालसम्म बिरामी लैजाने बाटो समेत पाएका छैनन्। यसलाई परम्परागत राज संस्थाको औपचारिक विदाईपछि पनि नेपाली राजनीतिमा मौलाएको राजसी प्रवृत्तिको पराकाष्ठा मानिएको छ।
राष्ट्रपति अर्थात् राष्ट्राध्यक्षले सामान्यतः हरेक वर्ष संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अभ्यास छ। संविधान अनुसार राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो संसद अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुपर्छ। राष्ट्रपति भण्डारीले बिहिबार प्रतिनिधि सभा सदस्यको चुनावपछिको पहिलो संयुक्त अधिवेशनमा सम्बोधन गरेसँगै जारी पहिलो अधिवेशनको एउटा श्रृङ्खला अन्त्य भएको छ। अब संघीय संसदको बजेट अधिवेशन केही दिनपछि आह्वान हुनेछ। संविधान अनुसार जेठ 15 अगावै सरकारले व्यवस्थापिका संसदमा बजेट पेश गरिसक्नुपर्ने हुन्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी संघीय संसदको पहिलो अधिवेशनमा राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने संवैधानिक व्यवस्थाअनुसार संघीय संसदको संयुक्त बैठकमा भएको सम्बोधनको सन्दर्भ जोडिरहेका छौँ। प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावपछि संघीय संसदले पूर्णता पाए लगत्तै संघीय संसदको बैठक फागुन 21 गतेदेखि सुरु भएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै संसदबाट सरकारले विश्वासको मत लियो। संविधान अनुसार आवश्यक पदाधिकारी चयन भए। प्रधानमन्त्री, मन्त्री, प्रमुख दलका शीर्ष नेता लगायतले संसदमा धारणा राखे। यो बीचमा संसद सञ्चालन अन्तरिम कार्यविधि पारित भयो भने यही प्रक्रिया अन्तर्गत फागुन 29 गते संसदले भण्डारीलाई दोस्रो कार्यकालका लागि राष्ट्रपति चयन गर्यो। नवनिर्वाचित राष्ट्रपति भण्डारीले संयुक्त बैठकलाई सम्बोधन गर्दा बैठकको अध्यक्षता प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले गरेका छन्।
अब जनताका आवश्यकता र चाहनाको परिपूर्तिका लागि सबै तहका जनप्रतिनिधिहरू आफ्नो कर्तव्यमा समर्पित हुन आवश्यक छ। त्यसैले जनचाहना र आवश्यकताको सम्बोधन गर्न जनप्रतिनिधिहरूबाट निष्ठापूर्वक कर्तव्य पालना हुनेछ भन्ने मैले विश्वास लिएको छु। क्षेत्र, सम्प्रदाय र दलगत राजनीतिभन्दा माथि उठेर जनता र देशको सर्वोपरि हितमा अघि बढ्न यो संसद प्रयत्नशील रहनेछ भन्ने मेरो विश्वास छ। जननिर्वाचित यस संघीय संसदमा आउनुभएका सम्पूर्ण सदस्यहरूलाई समतामूलक, समाजवाद उन्मुख, पूर्ण लोकतान्त्रिक, एकताबद्ध र समृद्ध मुलुकका रूपमा चिनाउने कार्यमा समर्पित हुन म आह्वान गर्दछु। नेपालको गौरवशाली स्वाधीन इतिहास, सुन्दर प्रकृति र विविध संस्कृतिलाई हाम्रा पुर्खाले रक्षा गर्दै विश्व समुदाय समक्ष देशभक्त, स्वाभिमान र बहादुर जनताको देश भनेर नेपालको चिनारी स्थापित गरेका छन्। तर विगतका शासकीय र व्यवस्थापकीय कमजोरीका कारण समयक्रममा नेपाल अति कम विकसित राष्ट्रका रूपमा चिनिन पुगेको छ। ठूलो संख्यामा नेपाली युवा रोजगारीका लागि विदेश पलायन भइरहेका छन्। आजको परिवर्तन र प्राप्त उपलब्धिको जगमा युवा समुदायको ऊर्जा र जाँगरको प्रयोग देश निर्माणका लागि हुनुपर्छ भन्ने आकांक्षाको अब भरपर्दो ढङ्गले सम्बोधन हुनेछ भन्ने विश्वास गर्दछु। यति ठूलो उपलब्धिको हिस्सेदार, उपभोक्ता र विकास र समृद्धिको अभियानका अभियन्ता हाम्रा युवाहरूलाई कसरी सक्षम बनाउने सोच्नै पर्दछ। भविष्यका युवा तथा देश विकासको आधारको रूपमा रहेका आजका बालबालिकाको पोषण र शिक्षामा यथोचित ध्यान दिनु पर्दछ। लोकतन्त्र जनताको आवश्यकता परिपूर्ति गर्दै विकासको बाटो सुगम बनाउने प्रणाली हो। प्रत्येक नागरिकका लागि स्वतन्त्र भएर स्वाभिमानपूर्वक बाँच्न पाउने अवस्थाको सिर्जना गर्ने परिपाटी मात्र लोकतान्त्रिक प्रणाली हुन सक्दछ। लोकतन्त्र भनेको थेगो होइन, यो त जीवन प्रणाली हो। यो अनुभूत गर्ने विषय हो, अरूले बताइदिने विषय होइन। त्यसैले आम जनताको जीवन स्तरमा सुधार ल्याउन नसकिएको खण्डमा लोकतन्त्र अर्थहीन नारा मात्र हुन जान्छ। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष नेपाली जनता अब फेरि आफ्नो गौरवशाली इतिहास र परम्पराको पहिचान स्थापित गर्ने उद्देश्यका साथ जागरुक हुन जरुरी छ। कुनै समयमा बौद्धिकता र सम्पन्नताको केन्द्र रहेको यस भूमिलाई पुनः जागरणको युगमा पदार्पण गराउने क्षमता हामीले देखाउन आवश्यक छ। सबैका लागि समान अधिकार र समान अवसरको संवैधानिक प्रत्याभूति भएको आजको परिवेशमा हामी देश र जनताको माग र आवश्यकता अनुसार अब तीव्र गतिमा समृद्धिको यात्रातर्फ अग्रसर हुनै पर्दछ।
नेपालको संविधान 2072 अनुसार दुई सदनात्मक संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा 59 जना र तल्लो सदन व्यवस्थापिका संसदमा 275 जना सदस्य रहेका छन्। संयुक्त बैठकमा राष्ट्रपतिले सम्बोधन गर्दा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश, विभिन्न संवैधानिक निकायका प्रमुख, सरकारका मन्त्रीहरू, सुरक्षा अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रतिनिधिसहित विशिष्ट व्यक्तिलाई अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। राष्ट्रपतिको सम्बोधन मूलभूत रूपमा मुलुकको समृद्धि र स्थायित्वको विषय केन्द्रित रह्यो भने सांसदहरूले पनि राजनीतिक संक्रमणको कालखण्ड पार गरेर मुलुक स्थायित्व र विकासको एजेन्डामा केन्द्रित भएको स्वीकार गरेका छन्। यो पछिल्लो जनमत र चुनाव पछिको अपेक्षा पनि हो। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।